यो तस्बिर मैले केही वर्ष अगाडि धादिङको एउटा गाउँमा लिएको, जहाँ यो तपाईले किचन देख्नुहुन्छ, यो घर कस्तो होला, उनीहरूको आय अवस्था कस्तो होला भन्ने कुरो यसले प्रतिबिम्बित भइहाल्छ। त्यो सानो एउटा टेबलको मुनि चाहिँ तपाईले तीनटा कोकको बोतल देख्नुहुन्छ प्लास्टिकभित्र राखेको, अनि उतापट्टि एउटा त्यो दुध बोकेर जाने किल्ती जस्तो भनौँ न, त्यो भाँडो तपाईले त्यहाँ देख्नुहुन्छ। त्यो चाहिँ ज्वाइँको लागि ल्याएको कोक रहेछ। त्यो बिहान झिसमिसेमा दुध दोएर एक डेढ घन्टा लगाएर पृथ्वी राजमार्ग धार्के, त्यसपछि जुङ्गी खोला भन्ने ठाउँतिर त्यो दुध बेच्न गएर त्यो बेचेको दुधको पैसाले अझै पुगेन पनि होला, त्यतिले पनि होइन, कति माना दुध लगाएको थियो। त्यो फिर्ता आउने बेलामा चाहिँ घरमा आज ज्वाइँ आउँछन् टिका लाउन, भान्जा भान्जी आउँछन् भनेर त्यो तीनटा कोक चाहिँ बोकेर घर आएको दृश्य हो त्यो। अनि त्यही गाउँको अर्को एउटा सामान्य पसलको यो दृश्य हो, जहाँ चाहिँ कोक लगायतका सफ्ट ड्रिङ्क्सहरूको बोतलको यत्रो चुली छ, त्यो घाडाङगुडुङ गरेर यसो पल्टियो भने मान्छेको ज्यानै जाने खतरा समेत छ। यो अहिलेको होइन, यो केही वर्ष अगाडिको दृश्य हो। अहिले त गाउँमा योभन्दा ठुला चुली भइसके, घर घरमा योभन्दा बढी वा ठुल्ठुला बोतलहरू पुग्ने अवस्था आइसकेको छ। दसैँ तिहार लगायतको चाड आउने बित्तिकै किनमेलहरू बढी हुन्छन्, लत्ता कपडाको बिक्री बढी हुन्छ, मासु किनिएला होइन। त्यो सँगसँगै नेपालमा आजभोलि कोल्ड ड्रिङ्क्सहरू, खास गरी कोक, मिरिन्डा लगायतका कोल्ड ड्रिङ्क्सहरूको व्यापार पनि ह्वात्तै बढेको छ। त्यो सहरमा मात्रै होइन, गाउँमा पनि बढेको छ। जाबो कोल्ड ड्रिङ्क्स त हो नि भन्ने हिसाबमा कुराकानी गरिरहेको छैन, हामी विष किनिरहेका छौँ भन्ने सन्दर्भमा कुराकानी गरिरहेको छु। अनि यस्ता कोल्ड ड्रिङ्क्सहरू के हुन् भन्ने विषयमा तपाईँ हजारौँ भिडियोहरू अहिले सर्च गरेर भेट्न सक्नुहुन्छ। त्यसका साइन्टिफिकली प्रुफ भएका कुराहरू, प्र्याक्टिकली देखाइएका कुराहरू तपाईँले छरपष्ट देख्न सक्नुहुन्छ। तर म आज नेपालको सन्दर्भमा, त्यसमाथि पनि नेपाली गाउँघरमा भन्ने सवालमा कुराकानी गर्दैछु। सुबास कार्की आजको यो भिडियोमा तपाईँलाई फेरि स्वागत गर्छु। दसैँको शुभकामना पनि। तपाईँ हामी हुर्किँदै गर्दाखेरि पनि गाउँतिर कोकका पानीका बोतलहरू देखिने थिएनन्। आजभोलि तपाईँ जतासुकै हेर्नुहोस्, गाउँका साना साना पसलहरूमा बोतलहरूको चुली चुली हुन्छ। हरेक घर घरमा, चुलामा, चौकामा जताततै कोकका बोतलहरू हुन्छन्। बाटोमा हिँड्दै गर्दाखेरि तपाईँको खुट्टामा कतिवटा बोतलहरू आएर ठेस लाग्छन् होइन। बारी खन्दै गर्दाखेरि कतिवटा त्यस्ता मिल्काउनु पर्ने हुन्छ। गाउँ गाउँमा त्यो कोकको प्लास्टिकका बोतलहरू जलाएको गन्धहरू आइरहेको हुन्छ। व्यापक छ वातावरण त त्यसले बिगारेकै छ। हामी मोही बेचेर डिउ किनिरहेका छौँ। त्यसो त यो नेपाली गाउँघरको मात्रै समस्या होइन, गाउँघरमा यो समस्या सुरु भयो वा विकराल रूप लिँदैछ भन्ने मात्र सन्दर्भ हो। संसारमा कोल्ड ड्रिङ्क्सहरू यति धेरै खपत हुन्छ कि कोकको मात्रै कुरा गर्ने हो भने, कोकाकोला कम्पनीले उत्पादन गरेको ड्रिङ्क्सको मात्रै कुरा गर्ने हो भने एक दिनमा 2 अरबभन्दा बढी गोटा चाहिँ बिक्री हुन्छ। त्यो बाहेकका अरूको अरू नै तथ्याङ्क छन्। 2 अरब भनेको संसारमा अहिले 8-9 अरबको जनसङ्ख्या छ भनिन्छ। त्यो हिसाबले हेर्ने हो भने 4 जनामा 1 जनाले चाहिँ हरेक दिन कोक पिउँछ भन्ने खालको तथ्याङ्क हो यो है। देशअनुसार ठाउँअनुसार फरक छ। त्यसो त केही केही देशहरूमा कोकको बिक्री वितरण नै प्रतिबन्ध छ, जस्तो उत्तर कोरिया वा क्युबा लगायतका देशहरूमा यो बिक्री वितरण हुँदैन होइन। त्यसरी हेर्ने हो भने अझ यो सङ्ख्या बढ्दो छ। यसमा गतिलो चिज केही पनि छैन भन्दा भन्दै किन पिइन्छ? सबभन्दा ठुलो त एउटा विज्ञापनको कारणले, शानको भन्ने विषयलाई वा भ्रमको भन्ने विषयले। जस्तो किन पिइन्छ भन्दाखेरि यसले प्यास मेट्छ, हामी त मासु खाइसकेपछि पचाउनलाई भन्छौँ होला होइन। त्यो सबै कुरा भ्रम हुन्, जसमा यसमा कार्बोनेट वाटर हुन्छ, चिनी नै चिनी हुन्छ, एसिड हुन्छ, नक्कली रङ हुन्छ होइन, जुन आर्टिफिसियल कलर भनिन्छ। यसमा केही पनि पिउन योग्य चिजै हुँदैन सिवाय त्यसको पानीको मात्रा। पानीको मात्राको त के कुरा गर्ने, पानी त त्यसै पिइहाल्छौँ, फलफुल खाँदा अरू तरकारी खाँदा पानी त्यसै गइरहेको हुन्छ भने त्यसमा पानी गणनाको विषय नै भएन। त्यसैले यसमा पिउन चिजै केही पनि छँदै छैन भनेर हजारौँ भिडियोहरू विभिन्न भाषाहरूमा बनेकै छन्। त्यसो मात्रै होइन, यसमा के के त्यस्ता चिजहरू छन् जसले हाम्रो शरीरलाई खतरामा पुर्याउँछ। तपाईँले भिडियोहरू देखिरहनु भएकै होला। जुन खालका एसिडहरू टोयलेट सफा गर्नको लागि प्रयोग गरिने सामग्रीहरूमा पाइन्छ, यो त्यस्ता एसिड उत्पादन गर्छ भन्ने तथ्याङ्कहरू सार्वजनिक भइसकेका छन्, तथ्यहरू देखिसकेका छन्। स्ट्रोक, डिमेन्सिया, क्यान्सरदेखि नपुंसक हुनेसम्म गम्भीर खालका बिरामी वा रोग यसले निम्त्याउँछ भन्ने कुराहरू पनि तथ्य प्रमाणित भइसकेका छन्। सुगर वा मधुमेह, हाइपर, हड्डी कमजोर हुने, छाला चाउरी पर्ने, यी विभिन्न खालका रोगहरू उत्पादन गर्नको लागि यसबाट निक्लिने पदार्थले चाहिँ मद्दत गर्छ भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। यतिसम्म कि कतिपय लागु पदार्थहरूको जुन हामीले नाम मात्रै सुनेका छौँ, प्रयोग त धेरै परको कुरा हो, त्यो लागु पदार्थले शरीरमा उत्पादन गर्ने जुन नकारात्मक तत्त्व छ त्यो उत्पादन गरिरहेको छ हाम्रो शरीरमा। जस्तो हेरोइन भन्ने लागु पदार्थले हाम्रो शरीरमा जे नकारात्मक परिवर्तन गराउँछ त्यही खालको प्रभाव चाहिँ ले उत्पादन गर्छ भन्ने कुरा साइन्स जर्नलहरूमा प्रकाशितै भइसकेको छ। यति मात्र होइन कि यसले हाम्रो शरीरभित्र भएको अत्यन्तै महत्त्वपूर्ण तत्त्वहरू जो शरीरलाई एकदमै धेरै चाहिन्छ, जुन हामीले कति खानेकुराहरू खाँदा पनि हाम्रो शरीरमा जोगाउन सकिरहेका हुन्नौँ, क्याल्सियम, म्याग्नेसाइट, जिङ्क लगायतका पोषक तत्त्वहरू पखालेर फालिदिन्छ वा पिसाब गर्दाखेरि जान्छ। हामीले सामान्यतया एक बसाइमा खाने 300 देखि 350 ml को कोकमा 40 ग्राम चिनी हुन्छ। अरू पनि कोल्ड ड्रिङ्क्सहरूको कुरा गर्ने हो भने त अझै 80 ग्राम चिनी हुन्छ भनेर पनि भनिन्छ। त्यहाँ लेखेकै हुन्छ, यो लुकाउने छुपाउने कुरो होइन। भलै त्यसमा जुन सङ्ख्या चाहिँ जस्तो 10 ml मा कति भनेर लेख्या होला, त्यो हेर्दाखेरि थोरै देखिन्छ, यिनीहरूले झुक्क्याउनको लागि त्यसो गरेका हुन्छन् होइन। 10 ml मा त्यति हो भने 300 ml मा कति हो भनेर गुणा गर्नु पऱ्यो नि, त्यो गुणा गर्दाखेरि त यत्रो धेरै देखिन्छ। यसरी मान्नुहोस् कि एक गिलास तपाईँले खाइरहनु भएको छ भने आधा ग्लास चिनी खाइरहनु भएको छ। कोही पनि मान्छेले ठाडै आधा ग्लास चिनी सजिलै खान नसक्ला। त्यो भनेको जस्तो 10 चम्चा भनिन्छ। एक कप चिया खाँदाखेरि तपाईँ कति चिनी हाल्नुहुन्छ? गाउँघरमा त एक चम्चा चिनी हालिन्छ एक कप चियाको लागि, दुधमा अझै गुलियो हुन्छ त्यो हुँदाहुँदै पनि है। तर हामी 10 चम्चा चिनी स्वाट्टै पिइरहेका हुन्छौँ। अरू कतिपय लोकल ड्रिङ्क्सहरू पिउनुहुन्छ भने त त्यसमा अझ यसको डबल पनि हुन्छ। अनि हाम्रो शरीरलाई जस्तो एकजना स्वस्थ वयस्क महिलाको लागि 25 ग्रामभन्दा बढी चाहिँ दिनमा चिनी चाहिँदैन भन्ने तथ्याङ्क छ। त्यस्तै पुरुषको लागि अलिकति बढी छ। भनेको दिनभरिमा पनि हामीलाई त्यति चिनी चाहिँदैन, त्योभन्दा डबल चिनी चाहिँ हामीले एउटा कोल्ड ड्रिङ्क्स वा कोक खाँदाखेरि पिइरहेका हुन्छौँ। त्यसो त तपाईँलाई थाहा छँदैछ होला, चिनी भन्ने कुरो शरीरलाई चाहिँदै चाहिँदैन। जुन बाहिरको चिनी छ, जुन हामीले हालेर खान्छौँ, त्यो चिनी शरीरलाई चाहिँदै चाहिँदैन भन्ने कुरा प्रमाणितै भइसकेको छ। यो विज्ञानले भनेको छ, स्वास्थ्य जर्नलहरूमा आर्टिकलहरू छापिएकै छन्। यसको अर्थ के हो भन्दाखेरि हाम्रो शरीरलाई कतै न कतै चिनी त चाहिएला, तर त्यो चिनी भनेको हामी भात खान्छौँ त्यसबाट पनि प्राप्त हुन्छ, फलफुल खान्छौँ त्यसबाट पनि हुन्छ, अरू के के कुराहरू खान्छौँ त्यहाँबाट त्यो चिनी आइरहेकै हुन्छ, प्राकृतिक चिनी नै आइरहेको हुन्छ भने त्यो रिफाइन गरिएर बनाइएको अखाद्य चिनी त शरीरलाई चाहिँदै चाहिँदैन। तर हामी एउटा कोल्ड ड्रिङ्क्स खाँदाखेरि त्यति धेरै चिनी खाइरहेका हुन्छौँ। यतिसम्म कि विज्ञापनमा कोकको रङ यस्तो देखाइन्छ र हामी बडा आकर्षित भइरहेका हुन्छौँ त्यसको मैलो वा कालो रङ देखेर। त्यो भनेकै चिनी डढाएर, उनीहरूकै शब्दमा भन्ने हो भने क्यारामेल बनाएर निकालिएको झोल हो त्यो। अध्ययन रिसर्चहरूले के समेत प्रमाणित गरेको छ भने गाँजा खाँदाखेरि शरीरमा डोपामाइनबाट आनन्दमाइड भन्ने जुन तत्त्व हाम्रो शरीरमा उत्पादन हुन्छ, यो गाँजाकै सन्दर्भमा एउटा अर्कै छुट्टै भिडियोमा पनि मैले कुराकानी गरेको छु। त्यो आनन्दमाइड भन्ने नेपाली संस्कृत नाम तर इजरायली वैज्ञानिकले राखेको त्यो तत्त्व शरीरमा उत्पादन हुन्छ र त्यसले गर्दाखेरि क्षणिक खुसी दिने वा चाहिँ यसको लत पर्न सकिने सम्मतको अध्ययनहरूले देखाएको छ। यति हुँदाहुँदै पनि मान्छेहरू किन खान्छन् किन पिउँछन् भन्ने कुरा अघि मैले भनिहालेँ, एउटा त भ्रमै छ, तर शरीरमा त्यसको प्रभाव पनि परेको हुन्छ। त्यत्तिकै खाँदा पनि तितो हुन्छ चिनी त, त्यति धेरै खाइयो भने, तर त्यसमा चाहिँ फोस्फोरिक एसिड मिसाइएको हुन्छ। त्यो एसिडले गर्दाखेरि जति गुलियो हो त्यति गुलियो लाग्दैन र त्यो स्वाद चाहिँ हाम्रो जिब्रोमा झुन्डिसकेको छ। अहिले तपाईँ हामीले बुझ्ने भाषामा विज्ञानका शब्दहरू नमिसाइकन यदि भन्ने हो भने पिइसकेपछिको 20 मिनटभित्रै, अर्थात् एक बसाइमै हामी खाँदा खाँदै गफ गर्दा गर्दै हाम्रो शरीरमा चिनीको मात्रा नसा नसासम्म पुगिसकेको हुन्छ। यति धेरै चिनी शरीरले उत्पादन गरिसकेको हुन्छ, शरीरभित्र त्यो चिनीको बाढी नै पुगिसकेको हुन्छ। र इन्सुलिन भन्ने शब्द त हामी अब आजभोलि सुगरको रोगी धेरै छौँ, थाहा पाइसकेका छौँ। त्यो इन्सुलिनको गति ह्वात्तै बढाइदिन्छ। त्यसले गर्दाखेरि तपाईँको शरीरभित्रको सिस्टमले खासमा काम गर्दैन वा भनौँ त्यो छान्नै सक्दैन। त्यो छान्न नसकेपछि छान्न नसकेका कुराहरू अहिले बाढीको समय छ, बाढीका कुराहरूले पनि तपाईँ थाहा पाइहाल्नु भएको छ, बगाउन सक्दैन, छान्न सक्दैन भन्ने त त्यो मिल्काइदिन्छ, थेग्र्याइदिन्छ। त्यो थेग्र्याएको चिज हाम्रो शरीरबाट कतै कतै जाने होइन, यही भित्रै थुप्रिएर बस्ने हो। 40 मिनटसम्म हेर्ने हो भने क्याफिन उत्पादन हुन्छ। त्यो क्याफिन भनेको जस्तो चुरोटमा वा चिया कफीहरूमा हुन्छ भनेर भनिन्छ, जसले निन्द्रा लाग्दैन होइन, एकछिनको लागि थकाइ मेटाए जस्तो गर्छ। त्यसले के गर्छ, हाम्रो आँखाहरूलाई च्यातिदिन्छ वा भनौँ टाठो बनाउँछ होइन, निन्द्रा हराउँछ, एकछिन तागत आए जस्तो हुन्छ, ओहो स्फूर्ति बढे जस्तो हुन्छ होइन, ब्लड प्रेसर बढाउँछ, त्यो भित्र कलेजोलाई झन् प्रेसर बढ्यो त्यो अवस्थामा। त्यो सुगर मेन्टेन गर्नको लागि शरीरभित्रबाट सुगरको अर्को बाढी निस्किरहेको हुन्छ। अब एक घन्टाको हाराहारीमा हेर्ने हो भने अध्ययनहरूले के भन्छन् भन्दाखेरि शरीरभित्रको क्याल्सियम, म्याग्नेसाइट, जिङ्कहरू चाहिँ अब सानो आन्द्रातिर जान्छ र एक घन्टामा तपाईले आफ्नो शरीरभित्र भएका ती पोषक तत्त्वहरू पिसाबको मार्फत फाल्नुहुन्छ। क्याल्सियम, म्याग्नेसाइट, जिङ्कहरू तपाईले फालिसकेपछि हड्डी कमजोर हुन्छन्, चाउरी पर्छ। त्यो एकै दिन एकैचोटि हुन्छ भनिँदैन, बिस्तारै बिस्तारै त्यो खालको प्रभावहरू परेका हुन्छन्। जस्तो नेपालको सन्दर्भमा उदाहरणै दिने हो भने ठ्याक्कै यसको रिसर्चै भएको त छैन। हाम्रा एकजना नायक हुनुहुन्थ्यो, उहाँ 46-47 वर्षको उमेरमै बित्नुभयो, श्रीकृष्ण श्रेष्ठ। उहाँको बानी एउटा चाहिँ कोल्ड ड्रिङ्क्सहरू चाहिँ दिनमा एकदमै धेरै खानुहुन्थ्यो भन्ने सुनिन्थ्यो। साथीभाइहरूसँगको चर्चा वा केही केही समाचारहरू पनि आएका थिए। भलै त्यही कारण हो वा होइन के हो भन्ने विषयमा त्यो खोज अध्ययन अनुसन्धान रिसर्चहरू भएनन्। अब केही समय त स्फूर्ति बढे जस्तो, रमाइलो भए जस्तो त भइ नै हाल्यो, तर भएका पोषक तत्त्वहरू खेर गइसकेपछि वा चिनीको मात्रा बढिसकेपछि त्यो मिलाउन तपाईँको शरीरका अङ्गहरूले, कलेजोहरूले काम गर्न नसकिसकेपछि अब थकाइ लाग्छ, त्यसपछि निन्द्रा लाग्छ, होइन, केही काम गर्ने जाँगर चल्दैन, कतिलाई टाउको दुख्छ, दाँत कमजोर हुन्छ त्यसले, अनि व्यापक तिर्खा लाग्छ। त्यसपछि तपाईँ पानी खान बाध्य नै हुनुहुन्छ, खानै पर्छ। अब यो विषय म दसैँ तिहारकै बेलामा किन गर्दैछु, अलिअलि रमाइलो गर्ने चाडपर्वको बेलामा अलिअलि खाँदाखेरि त के हुन्थ्यो नि त भनेर दिमागमा आउँछ होला। तर यही बेला गर्न किन जरुरी छ, नेपालकै सन्दर्भमा किन गर्न जरुरी छ भन्दाखेरि एक त कुनै पनि त्यस्तो देश छैन होला जहाँ चाहिँ दसैँ जस्तो तिहार जस्तो भनेर हामी एक महिनाभरि नै फेस्टिभल मोडमा हुन्छौँ, हप्ता दिनसम्म खाएरै बस्छौँ, त्यस्तो अरू ठाउँमा छैन होला। त्यसैले कोल्ड ड्रिङ्क्सका कुराहरूमा कुराकानी गर्दाखेरि चाहिँ नेपालमा छुट्टै रिसर्च हुनुपर्छ, त्यसले अर्कै तथ्याङ्क निकाल्छ भन्ने मेरो अनुमान हो। हेर्नुहोस्, हामी घर बसेका हुन्छौँ, कामको प्रेसर हुँदैन, दायाँ बायाँ गर्ने भन्ने हुन्न, घरको घरै बसिरहेका हुन्छौँ, अझै कति तास खेलेर दिन रातै बसेका पनि त्यहाँ हुन्छौँ होला, मासु खाइरहेका हुन्छौँ, चिउरा खाइरहेका हुन्छौँ, भात खाइरहेका हुन्छौँ, दिनभरि घर बसेपछि फलफुल खाएका होलाौँ, होइन, त्यसपछि चाहिने चिया कति खान्छौँ हामी, हाम्रो बानी त्यो छ, चिया खाएका होलाौँ, होइन, अब अरू जुस सुस यताउता भनेर अरू पनि खान्छौँ होला, पाहुनाहरू आउँछन् के गर्छन्, मिठाईहरू खाएका होलाौँ हामीले भनेपछि, अनि फेरि पाहुना लाग्न जान्छौँ, खाएरै जानुपर्ने हाम्रो संस्कार छ भनेपछि घरमा खाएर गएको छ भने टिका लाउन जाने बेलामा वा के गर्ने बेलामा हामी कतिजनाको घरमा गएर खान्छौँ, होइन, मिठो लागेको छ भने अझ थप्छौँ भनेपछि हामी त्यसै खाइरहेका हुन्छौँ। त्यो बेलामा शरीरमा त्यसै पनि चिनी, कार्बोहाइड्रेट अरू कुराहरू त्यसै थुप्रिरहेकै हुन्छ। त्यसैले अरू बेला अझै अरू देशमा अरू चिजहरूसँग खाँदाको प्रभावभन्दा दसैँमा नेपालमा खाएको कोल्ड ड्रिङ्क्सहरूको प्रभाव ज्यादा हुन्छ भन्ने मेरो अनुमान हो। अनि अर्को कुरा त अझै हामी रक्सीमा मिसाएर पनि खाँदा हौँ। एउटा हातमा रक्सीका बोतल, अर्को हातमा चाहिँ रक्सी नखानेलाई कोल्ड ड्रिङ्क्स भनेर पनि बोकेर हिँड्ने हाम्रो चलनै छ। अर्को चाहिँ हामी दुध दही मही घरको चाहिँ खेर फालिरहेका हुन्छौँ। अनि नेपालमा उत्पादन हुँदैन, नेपालमा त्यसको पैसा बस्दैन, त्यो विदेशमै जाने हो, त्यो पैसा उता पनि फालिरहेका छौँ। जो विदेशमा काम गरिरहेका हुन्छौँ, गर्मी ठाउँमा काम गरेका होलाौँ, कहाँ होलाौँ, दसैँ तिहार यस्तै चाडपर्व भन्दै ती ठाउँमा पनि हामी कोक, अब फ्यान्टा, मिरिन्डा, होइन, कोल्ड ड्रिङ्क्सहरू मजाले यसै गरी खाइरहेका हुन्छौँ। नेपालको गाउँको मात्रै, सहरको मात्रै पनि कुरा होइन। जस्तो यसमा भएका कतिपय तत्त्वहरूले खान थालिसकेपछि मान्छेलाई लत लगाउने पनि बनाइन्छ भन्ने अध्ययनहरू पनि भएका छन्। यो चाहिँ अझ कम उमेरका बच्चाहरू वयस्क हुँदै जाँदाखेरि उनीहरूले प्रयोग गर्न थाले भने यसको लङ टर्म इफेक्ट पर्छ भनेर रिसर्चहरू भएका छन्। जस्तो संसारमा सबभन्दा धेरै कोक वा कोल्ड ड्रिङ्क्सको उत्पादन गर्ने र पिउनेहरूको सङ्ख्या मेक्सिकोमा छ भनेर भनिन्छ। मेक्सिकोमा अहिले पनि मधुमेह, मोटोपन यस्तो खालको समस्याहरू देशव्यापी रूपमा व्यापक छ। त्यसको एउटा अर्को उदाहरण पनि दिने गरिन्छ, यस्ता चिजहरूमा विज्ञापनले कसरी असर गर्छ, कसरी प्रभाव पर्छ भनेर। हामीलाई फुटबल, त्यसमाथि पनि वर्ल्ड कप भन्यो भने त सबै रिलेट गर्न सकिहाल्छौँ उदाहरण, होइन। 1986को विश्वकप चाहिँ मेक्सिकोमा भएको थियो र त्यति बेला विज्ञापन गर्ने मध्ये एउटा चाहिँ चुरोटको कम्पनी थियो। त्यो चुरोटको कम्पनी त्यति बेला यति धेरै चर्चित भयो कि चुरोटले आफ्नो प्याकेटमा नै फुटबलको चिन्ह पनि राख्थ्यो अरे। त्यो बेलामा मेक्सिकोमा जति चुरोट खपत भयो त्यो दशकदेखि अहिलेसम्म चुरोटको खपत घटाउन सकिएको छैन भनेर भन्ने गरिन्छ। भनेपछि विज्ञापनहरूले यस्तो धेरै प्रभाव पर्छ। अहिले दसैँ तिहार यस्ता चाडपर्वहरूको सन्दर्भमा नेपालमा पनि अब सेलिब्रिटीहरू अलिअलि पैसाको लोभमा यस्ता खालका कोल्ड ड्रिङ्क्सहरूको विज्ञापन गर्नलाई लाइन लागेर बसेका हुन्छन्। पिउनै पर्छ, पिउनुहोस् तपाईँ पनि भन्ने खालका विज्ञापनहरू कति देखिन्छन्। भलै उनले सामान्यतया अरू बेलामा आफ्नो जीवनशैलीमा चाहिँ नपिएका पनि हुन सक्छन्। कतिपयले चाहिँ यस्ता खालका कामहरू हामीबाट हुनु हुँदैन भनेर गर्न पनि छोडेका छन्। जस्तो फुटबल र सेलिब्रिटीकै कुरा गरिरहँदाखेरि चाहिँ क्रिस्टियानो रोनाल्डोको एउटा प्रसङ्ग पनि मलाई याद आयो। सायद युरो कप 2020मा हुनुपर्छ। पत्रकार सम्मेलनमा चाहिँ अगाडि कोकको बोतल राखिरहँदाखेरि उनले कोकको बोतल हटाएर पानी राखेका थिए। त्यसको खुब चर्चा पनि भएको थियो। त्यसले चाहिँ कोकाकोला कम्पनीलाई घाटा पनि लाग्यो भनेर पनि चर्चा भएको थियो, किनभने उनको सोसल मिडियामा त्यति धेरै फलोवर्स अनि त्यसपछि त्यो युरो कपको चाहिँ पत्रकार सम्मेलन पनि मिलियन मिलियनले हेरिरहेका थिए र त्यसको प्रभाव पर्यो पनि भनेर भनिन्छ, होइन। कतिपय जस्तो भारतमै पनि अमिताभ बच्चनहरूले वा चाहिँ क्रिकेट खेलाडीहरूले चाहिँ कोल्ड ड्रिङ्क्सहरूको विज्ञापन चाहिँ म गर्दिनँ भनेर भनिरहेको कुराहरू पनि सार्वजनिक भइरहेका छन्। विज्ञापनले हामीलाई ठ्याक्कै कति प्रभाव पारिरहेको छ भन्ने कुरा त अध्ययन नभइकन आकलनले मात्रै त अब त्यति कुरो भन्न नसकिएला। यद्यपि नेपालमा पनि यसको प्रभाव छ र सेलिब्रिटी भनिनेहरू यसको विषयमा सचेत छैनन्। त्यसैले तपाईँ हामी आफै सचेत हुनु जरुरी नै छ। डढेको चिनी, शरीरलाई नचाहिने चिजहरू मात्रै पिउनको लागि पैसा खर्च गरिरहनु आवश्यक छैन। तपाईँ हामी नै यसमा जागरुक हुनु छ। तर अब यो भनिरहँदाखेरि ए कोल्ड ड्रिङ्क्स वा कोको मात्रै कुरा गरिरहेको छ, त्यसो भए त रक्सी किनेर खाइरहेका हुन्छन्, चुरोट किनेर खाइरहेका हुन्छन्, त्यो चाहिँ गतिलो हो त भन्ने कुरा पनि आउला। होइन, यी गतिला कुरा हुँदै होइनन्, तर हामीले गतिलो भनेरै यीभन्दा कम स्वास्थ्यलाई हानि गर्ने भनेर खाइरहेकै पिइरहेकै चिजहरूले नै त्यत्रो धेरै प्रभाव पारिरहेको हुन्छ है भन्ने कुरामा सचेत गराउन खोजेको। त्यसो त म केही समय अगाडि मकवानपुरको राखीराङ भन्ने चेपाङहरूको बस्ती भएको ठाउँमा गएको थिएँ। त्यहाँ हरेक घरमा हरेक झुप्रो छाप्रोहरूमा चाहिँ कोल्ड ड्रिङ्क्सका बोतल यति धेरै, यति धेरै थिए, यति धेरै थिए। त्यहाँ भनिएको के रहेछ भने रक्सीको बानी हटाउनको लागि चाहिँ कोल्ड ड्रिङ्क्सहरूको प्रयोग गरिएको, त्यसले गर्दाखेरि चाहिँ यति धेरै प्रयोग भएको छ भनेर पनि त्यहाँ देखिन्थ्यो। भलै उनीहरूलाई थाहा छैन कि शरीरभित्र चाहिँ त्यसले के गरिरहेको छ, के नकारात्मक प्रभाव पारिरहेको छ भनेर। त्यसमाथि त्यो प्लास्टिकका बोतलहरूले वातावरणमा पार्ने असरको विषयमा त यो हामी त्यति धेरै रिलेटै गर्न सक्दैनौँ। अहिले संसारमा के पनि भइरहेको छ भने कोल्ड ड्रिङ्क्सहरूको कुरामा जति धेरै सचेतता अपनाउनु भने पनि मान्छेहरूले छोडेनन्। बरु पहिला पहिला त्यो सिसाको बोतल हुन्थ्यो र त्यसमा रिफिल गरिन्थ्यो। प्लास्टिकको बोतल उत्पादन गर्नुभन्दा बरु त्यही सिसाको बोतल चाहिँ उत्पादन गरिदेऊ न भनेर पनि वातावरणविदहरूले भनिरहेका छन्। यस्तो अवस्था आइरहेको छ। त्यसैले नेपाल हाम्रा गाउँघरहरू अझै पनि त्यतिसम्म बिग्रिसकेका छैनन्। त्यसैले यो कुराको बानी नलगाउँ, बानी नपुर्याउँ भन्ने मेरो एउटा आग्रह पनि हो। तिर्खा लागे पानी पिउनुहोस् वा दही मोही आफ्नै गाउँघरतिर के के पाइन्छ त्यही पिउँदा पनि भयो। अघि मैले सुरुमा देखाएको तस्बिर जस्तो ज्वाइँको लागि भनेर किनेर ल्याइरहनु परेन, ज्वाइँलाई पनि त्यही पानी दही मोही खानिदिनुहोस्, ज्वाइँलाई मात्रै किन छोरीलाई पनि खानिदिनुहोस्। दसैँको फेरि शुभकामना भन्दै सुबास कार्की बिदा हुन्छु। नमस्कार।